नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर यो साता म प्रकाश कँडेल तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकहरू, यो साता पनि तपाईँहरूमाझ हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका विभिन्न खेलकुद गतिविधिहरू प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हेरौँ मुख्य हाइलाइट्सहरू।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइट्सपछि स्वागत छ। सुरु गरौँ केही राष्ट्रिय प्रसङ्गहरूबाट, जसमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको यो प्रसङ्गबाट। आगामी नोभेम्बरमा हुने एसिसी U19 Asia कपको पूर्वी क्षेत्रीय छनौट क्रिकेट खेल्नका लागि मलेसियामा रहेको नेपाली राष्ट्रिय युवा टिमले आफ्नो तेस्रो खेलमा सिङ्गापुरलाई 7 विकेटले पराजित गरेपछि समूह विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ।
मलेसियास्थित क्लब अमान मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सिङ्गापुर 28 ओभर 3 बलमा 67 रनमा अल आउट भयो। सिङ्गापुरी ब्याट्सम्यान नेपाली बलर सामु खुलेर खेल्न सकेनन्। उसका लागि सिद्धान्तले 20 रन र रोहन रङ्गराजनले 11 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क समेत जोड्न सकेनन्। सिङ्गापुरका 5 ब्याट्सम्यान खाता नखोली आउट भए। नेपालका लागि पवन सराफले 6 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले 4 मेडन राख्दै मात्र 12 रन खर्चेका थिए। त्यस्तै किशोर महतोले 2 विकेट लिँदा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीको भागमा समान 1-1 विकेट रहे। 68 रनको झिनो लक्ष्य लिएर मैदानमा उत्रेको नेपालले 13.4 ओभरमा 3 विकेट गुमाएर लक्ष्य भेट्टायो। नेपालका लागि ओपनर सन्दीप सुनारले 20 रन बनाए भने अनिल कुमार शाहले 18 रन जोडे। त्यस्तै आसिफ शेख 6 रनमा आउट हुँदा सुमित महर्जन 10 र सन्दीप जोरा 7 रनमा अभिजित भए। सिङ्गापुरका अभि दीक्षितले 2 विकेट लिए। समूह चरणमा नेपालले भुटानलाई 9 विकेट र त्यसअघि थाइल्यान्डलाई 255 रनको भारी अन्तरले पराजित गरेको थियो। नेपालले प्रतियोगिताको उपाधि जित्ने लक्ष्य लिएको छ। प्रतियोगिताको उपाधि विजेताले आगामी नोभेम्बरमा हुने एसिसी U19 Asia कपमा स्थान बनाउनेछ। इस्टर्न रिजन र वेस्टर्न रिजनका विजेता टोलीले एसिया कपमा टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्का, भारत, बङ्गलादेश र पाकिस्तानका युवा टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
एसिसी U19 पूर्व क्षेत्रीय छनौट खेलमा नेपालले सिङ्गापुरमाथि निकालेको शानदार जितको यो प्रसङ्गपछि अब अर्को घरेलु प्रसङ्ग, जसमा साफ U18 च्याम्पियनसिपका लागि नेपालले राष्ट्रिय युवा टिमको घोषणा गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 23 सदस्यीय नेपाली टिमको घोषणा गरेको हो।
असोज 11 गतेसम्म भुटानमा आयोजना हुने उक्त च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षक छिरिम लोप्साङले अर्पण कार्कीको कप्तानीमा 23 सदस्यीय टोलीको छनौट गरेको हुन्। टोलीको उपकप्तानमा प्रेजन तामाङ, गोलरक्षक सन्देश गुरुङ र अभिषेक बराल छन् भने डिफेन्डरमा सुमन अर्याल, विश्वास उदास, राजन गुरुङ, रोमन लिम्बू, आकाश श्रेष्ठ, आसिम भूषाल, विकास खवास तथा निराजन महर्जन रहेका छन्। मिडफिल्डरमा अशोक थनामगर, अभिषेक रिजाल, एरिक विष्ट, अनिल महर्जन, सेस्याङ आङदाङबे, राम ओजे, राजीव लोप्चन तथा दिनेश हेन्जन छनौटमा परेका छन्। त्यस्तै फरवर्डमा धीरज श्रेष्ठ, दिपेश आलेमगर, रेजी सुब्बा र प्रेजन तामाङ रहेका छन्। 5 राष्ट्रले सहभागी लिएको उक्त प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल असोज 4 गते आयोजक भुटानसँग खेल्नेछ। दोस्रो खेल असोज 6 गते मालदिपसँग प्रतिस्पर्धा गर्नेछ भने असोज 9 गते बङ्गलादेशसँग तथा 11 गते भारतसँग खेल्ने रहेको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्पण कार्कीको कप्तानीमा घोषणा गरेको यो युवा टिमको प्रसङ्गपछि अब अर्को प्रसङ्ग, जसमा 2073 सालमा गरेको प्रदर्शनका आधारमा नेपाल खेलकुद पत्रकार मञ्चले वर्षको उत्कृष्ट खेलाडी, प्रशिक्षक लगायत 8 विधाका विजेतालाई पल्सर स्पोर्ट्स अवार्ड प्रदान गरेको छ। नेपाली खेलकुदको सबैभन्दा प्रतिष्ठित र चर्चित अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चले स्थापना गरेको पल्सर स्पोर्ट्स अवार्ड्समा उत्कृष्ट खेलाडीको रूपमा यो वर्ष राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण लिम्बूले बाजी मार्दा उत्कृष्ट महिलातर्फ ब्याडमिन्टनकी नङसल देवी तामाङ वर्षको उत्कृष्ट महिला खेलाडी घोषित भइन्। मलेसियामा भएको एएफसी सोलिडारिटी कपको उपाधि दिलाउन गोलरक्षक लिम्बूको भूमिका महत्त्वपूर्ण थियो। त्यति बेला उनले सेमिफाइनलमा दुईवटा पेनल्टी जोगाएका थिए भने फिलिपिन्समा भएको एएफसी एसियन कप छनौट अन्तर्गत फिलिपिन्ससँगको खेलमा उनले एक पेनल्टी बचाएका थिए। उक्त अवार्डका लागि उनीसँगै ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेषवाकर, एथलेटिक्सका सोमबहादुर कुमाल र भलिबलका मानबहादुर श्रेष्ठ मनोनयनमा परेका थिए। गोलरक्षक लिम्बू विदेशमा रहेकाले उनकी आमा अवार्ड लिन पुगेकी थिइन्। त्यस्तै वर्षको उत्कृष्ट महिला खेलाडी घोषित तामाङले पाकिस्तान इन्टरनेसनल सिरिजमा मिक्स डबल्सतर्फ च्याम्पियन बन्नुका साथै अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा नेपाललाई पहिलो स्वर्ण पदक दिलाएकी थिइन्। अवार्डका लागि उनीसँगै एथलेटिक्सकी कान्छीमाया कोजु, आर्चरीकी ज्ञानु अवाले, फुटबलकी सावित्रा भण्डारी र एथलेटिक्सकी सरस्वती भट्टराई मनोनयनमा समेटिएका थिए। एथलेटिक्सकी कान्छीमाया कोजुले पिपुल्स चोइस अवार्ड हात पारेकी छन्। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा पिपुल्स चोइस अवार्ड विजेता छनौट गरिएको हो। मनोनयनमा परेका 5 खेलाडीमध्ये सबैभन्दा धेरै भोट कोजुले पाएकी थिइन्। त्यस्तै फुटबलका सुजल श्रेष्ठ दोस्रो तथा क्रिकेटका दिपेन्द्र सिंह ऐरी तेस्रो भएका थिए। जुडोकी मनिता श्रेष्ठ प्रधान वर्षको उत्कृष्ट युवा खेलाडी घोषित भइन्। उनले 4 प्रतिस्पर्धीलाई पछि पार्दै उत्कृष्ट युवा खेलाडी घोषित हुन पुगेकी हुन्। उक्त विधाको मनोनयनमा मनितासँगै क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, भारोत्तोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली थिइन्। मनिताले 11औं एसियाली क्याडेट तथा 18औं एसियाली जुनियर जुडो च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएकी थिइन्। त्यस्तै एथलेटिक्सका पुष्पराज ओझा वर्षका उत्कृष्ट प्रशिक्षक घोषित भए। उक्त अवार्डका लागि ओझासँगै राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक ग्योतुको कोजी, थ्री स्टार क्लबका मेघराज केसी, क्रिकेटका जगत टमाटा र ब्याडमिन्टनका किरण थापा प्रशिक्षकको मनोनयनमा परेका थिए। त्यसैगरी पल्सर स्पोर्ट्स अवार्डतर्फ लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्न यो पटक गल्फका प्रो गल्फर घनश्याम थापा घोषित हुन पुगे। अन्तर्राष्ट्रिय पदक जितेका नेपाली राष्ट्रिय भलिबल टोलीलाई टिम अफ the इयरको अवार्ड प्रदान गरियो। यसैगरी पारा एथलेट्सतर्फ अवार्ड नेत्रहीन क्रिकेटका पदम बडेलाले प्राप्त गरे। त्यस्तै यो वर्षको स्पेसल अवार्ड बन्दी सहायता नियोग पानलाई प्रदान गरियो। वर्ष खेलाडी, पुरुष, महिला, प्रशिक्षक र पिपुल्स चोइस अवार्डका विजेताले एक एक थान बजाज पल्सर बाइक प्राप्त गरे भने अन्य विजेताहरूले नगद 50,000 प्राप्त गरे। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, मञ्चका अध्यक्ष महेश आचार्य लगायतले पुरस्कार प्रदान गरेका थिए। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको 14औं संस्करणको उक्त पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो सांस्कृतिक प्रस्तुति पनि पस्किएका थिए। पल्सर अवार्डको यो प्रसङ्गपछि अब तपाईँहरूमाझ हामी एकैछिन व्यापारिक विश्राम राख्दैछौँ।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब तपाईँहरूलाई हामी केही अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू प्रस्तुत गर्दैछौँ, जसमा यो वर्षको अन्तिम ग्रान्ड स्लाम प्रतियोगिताको रूपमा रहेको युएस ओपन टेनिसको उपाधि राफेल नाडालले जितेका छन्। युएस ओपन टेनिसको उपाधि विश्व नम्बर 1 स्पेनिस खेलाडी नाडालले जितेका हुन्। सोमबार बिहान भएको फाइनलमा दक्षिण अफ्रिकाका केभिन एन्डरसनलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नाडालले उपाधि जिते।
वर्षीय नादालले एन्डरसनलाई 6-3, 6-3 र 6-4 को सोझो सेटमा पराजित गर्दै अमेरिकाको न्युयोर्कमा वर्षको अन्तिम तथा चौथो ग्रान्ड स्लाम युएस ओपनको उपाधि जितेका हुन्। नादालको यो तेस्रो युएस ओपनको उपाधि हो। नादाल पुरुष एकलतर्फ स्विस खेलाडी रोजर फेडरर पछि सबैभन्दा बढी ग्रान्ड स्लाम जित्ने खेलाडी बनेका छन्। हालसम्म 19 पटक ग्रान्ड स्लाम जितेका स्विस रोजर फेडरर शीर्ष स्थानमा छन् भने 16औं ग्रान्ड स्लाम टेनिसको उपाधि आफ्नो बनाउन सफल नादाल दोस्रो स्थानमा रहेका छन्।
यो वर्षको अन्तिम ग्रान्ड स्लाम प्रतियोगिताको रूपमा रहेको युएस ओपनको उपाधि जितेको यो प्रसङ्गपछि अब अर्को एउटा फुटबलको प्रसङ्ग, जसमा सर्वाधिक खर्चिलो टिमका रूपमा म्यान्चेस्टर सिटी हुन पुगेको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी यो सिजन सर्वाधिक खर्चिलो टिमका रूपमा उदाएको हो। उसले सिजनको सुरुवातमा नै खेलाडी भित्र्याउने अभियानमा सर्वाधिक रकम खर्चिएपछि विश्वकै सर्वाधिक महँगो टिम बन्न सफल भयो।
सिटीले खेलाडीकै लागि हाल 85 करोड 30 युरो अर्थात् 1 खर्ब रुपैयाँ खर्च गरेको छ। म्यान्चेस्टरको यो टोलीले यही सिजन 5 खेलाडी भित्राउन मात्र 24 करोड 20 लाख युरो खर्चेको थियो। क्लबमा पहिलेदेखि अनुबन्धित खेलाडीको मूल्य जोड्दा सिटी सिजनको महँगो टोली बनेको हो। उसले यो season Benjamin Mendy, Kyle Walker, Bernardo Silva, Ederson र डेनिलोलाई भित्राएको थियो। सिटीपछि खेलाडीमा सर्वाधिक खर्च गर्ने अर्को क्लब फ्रान्सको पेरिस सेन्ट जर्मन PSG बन्यो। PSGले खेलाडीका लागि मात्र हाल 85 करोड युरो खर्चेको छ। यो सिजनको सुरुवातमा उसले खेलाडी अनुबन्धनका लागि 39 करोड 50 लाख युरो खर्चेको थियो। PSGले ब्राजिलियन स्ट्राइकर नेमारका लागि विश्व कीर्तिमानी रकम 22 करोड 20 लाख युरो खर्चेको थियो। यस्तै केलियान एमबाप्पेसँग 18 करोड युरोमा सम्झौता गरेको। खेलाडीसँग गरेको सम्झौतालाई आधार मान्दा युरोपमा 10 महँगा टिमको सूचीमा इङ्ग्लिस प्रिमियर लिग क्लब 6वटा समावेश छ। म्यान्चेस्टर युनाइटेडले यो सिजन खेलाडीका लागि 78 करोड 40 लाख खर्चेको छ। युनाइटेड महँगो टिमको सूचीमा तेस्रो नम्बरमा छ। स्पेनिस लालिगा तथा च्याम्पियनसिप लिग विजेता रियल म्याड्रिड छैटौँ महँगो टिम बनेको छ। रियलले पछिल्लो 12 महिनामा खेलाडीसँग सम्झौताका लागि 13 करोड 80 लाख युरो खर्च गरेको छ। रियलको टिमको मूल्य 49 करोड 70 लाख युरो रहेको छ। अर्का स्पेनिस क्लब बार्सिलोना पाँचौं स्थानमा रहेको छ। बार्सिलोनाले यो सिजन आसमान डेम्बेले र पाउलिनोलाई भित्राएको थियो। बार्सिलोनाको टिमको मूल्य 62 करोड 80 लाख युरो रहेको छ।
म्यान्चेस्टर सिटी जारी सिजनमा सर्वाधिक महँगो टिमका रूपमा दर्ता भएको यो प्रसङ्गपछि अब अर्को एउटा फुटबलकै प्रसङ्ग, जसमा मङ्गलबारबाट च्याम्पियन्स लिग फुटबल सुरु भएको छ। च्याम्पियन्स लिगको पहिलो खेलमा चर्चित क्लबहरूले जित हासिल गरेका छन्। युरोपको प्रतिष्ठित फुटबल प्रतियोगिताको रूपमा हेरिने च्याम्पियन्स लिगमा नाम चलेका क्लबले विजयी सुरुवात गरेका हुन्।
मंगलबारबाट सुरु भएको प्रतियोगिताको पहिलो खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र चेल्सीले सहज जित निकाल्दा स्पेनिस जायन्ट बार्सिलोनाले इटालियन दावेदार युभेन्टसलाई पाखा लगायो भने रियल मड्रिडले इक्वाडोरलाई पराजित गर्यो। त्यस्तै जर्मन बायर्न म्युनिख र फ्रेन्च क्लब PSGले पनि आफ्नो खेलमा सहज जित निकालेपछि पहिलो दिन कुनै पनि शीर्ष क्लबले अप्रत्याशित नतिजाको सामना गर्नु परेन। यसै गरी बुधबार भएको खेलमा सिटीले फेनेगालाई हरायो। तुलनात्मक रूपमा मंगलबार एक अर्का विरुद्ध बलियो प्रतिस्पर्धाका रूपमा हेरिएको बार्सिलोना र युभेन्टस बीचको खेलमा अर्जेन्टिनी स्टार लियोनल मेसीले नायकी प्रदर्शन गरेपछि युभेन्टस 3-0ले पराजित भयो। आफ्नो घरेलु समर्थकमाझ बार्सिलोनाले मेसीको 2 गोलमा सहज जित हात पारेको हो। मेसीले पहिलो हाफको अन्तिम मिनेटमा लुइस सुवारेजसँग उत्कृष्ट पास खेल्दै शानदार गोल गरे। गत सिजन च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा युभेन्टससँग पराजित भएको बार्सिलोनाले यो पटक भने सुरुवातमै मिठो बदला लिएको छ। पहिलो हाफमा एक गोलको अग्रता कायम गरेको बार्सिलोनाले इभान राकिटिकको गोलमा 56औं मिनेटमा अग्रता दोबारा बनायो। मेसीको शक्तिशाली प्रहारलाई रोकेका गोलरक्षक बुफोनले राकिटिकको रिबाउन्ड प्रहारलाई भने रोक्न असफल भए। मेसी प्रेरित खेलमा 69औं मिनेटमा बार्सिलोनाले पुनः तेस्रो गोल गर्यो। विश्वमै सर्वाधिक अनुभवी गोलरक्षकको पहिचान बनाएका बुफोनलाई कुनै मौका नै नदिई मेसीले उत्कृष्ट ढङ्गले 20 यार्डबाट गरेको लेफ्ट फुटे सटले पोस्टको दिशा लिँदै जाली चुमेको थियो। बार्सिलोनाले खेलमा स्पष्ट रूपमा 3-0को अग्रता कायम गरे। 2 गोल गरेसँगै मेसीले यसअघि युभेन्टसबाट खेल्ने इटालीका गोलकिपर जियानलुइगी बुफोन विरुद्ध गोल गर्न नसकेको इतिहासलाई पनि तोड्न सफल भए। समूह चरणमा 2009 पछि युभेन्टसको यो दोस्रो खराबी हार हो। उसले 8 वर्षअघि बायर्न म्युनिखसँग 4-1 ले समोतरमा पराजय बेहोरेको थियो। त्यस्तै मङ्गलबार भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले आफ्नो घरेलु मैदानमा सेल्सलाई 3-0ले बाखाला लगायो भने इङ्ग्लिस क्लब चेल्सीले टोली क्वार्बामाथि एकपक्षीय आक्रमण गरेको उक्त खेलमा चेल्सी 6-0ले विजय भएको थियो। त्यस्तै जर्मन क्लब बायर्न म्युनिखले एन्टरबर्गलाई 3-0ले पराजित गर्दा फ्रेन्च क्लब पिएसजीले सेल्टिकलाई 5-0ले पराजित गरेको थियो।
च्याम्पियन्स लिगको पहिलो चरणमा शीर्ष क्लबहरूले आफ्नो प्रतिद्वन्द्वीलाई पराजित गर्दै आफ्नो विजयी सुरुवात गरेको यो प्रसङ्गसँगै हामी यो हप्ताका गतिविधिहरू अन्त गर्ने अवस्थामा आइपुगेका छौँ। दर्शकहरू, आगामी साता पनि हामी तपाईँहरूमाझ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका खेलकुद गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।